एउटा लोसार र नववर्ष, अङ्ग्रेजी नववर्ष 2020 मनाउने जुन अवसरमा हामीलाई समेत यो मञ्चमा उभ्याएर तपाईँहरूको अगाडि शुभकामना आदान प्रदान गर्ने कार्यक्रम जसरी मिलाउनु भयो, म यो क्लबका सिमकेती युवा क्लबका भाइहरू र अन्य यस क्लबका भाइहरूलाई, यहाँ खट्ने सम्पूर्ण तरुण भाइहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र यस कार्यक्रमको सफलताको पनि कामना गर्दछु। आदरणीय मित्रहरू, यो अहिलेको परिचालन भनेको यो सम्पूर्ण युवाहरूको हातमा छ। युवा भनेको राष्ट्रका कर्णधार हुन्। आजका युवा भोलिका राष्ट्रपति, भोलिका प्रधानमन्त्री, भोलिका राजनीतिज्ञ सबै युवाहरूको हातमा छ। मैले युवा भाइहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। प्रत्येक क्षणमा, प्रत्येक पलमा, प्रत्येक कार्यक्रममा तपाईँहरूको साथमा हामी छौँ र प्रत्येक कार्यक्रममा तपाईँहरूलाई हामीले सहयोग पनि गरेका छौँ र अब पनि आउने दिनहरूमा तपाईँहरूले यस्ता कार्यक्रमहरू ल्याएर हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सजग, एउटा क्रियाशील र मनोरञ्जनात्मक कार्य गरेर अगाडि बढाउने जुन प्रयत्न गर्नुभएको छ, तपाईँहरूले जुन नेतृत्व लिने प्रयत्न गर्नुभएको छ, यी कार्यक्रमको स्वागत गर्दै जुन सिमकेती युवा क्लबले यो मात्रै होइन, प्रत्येक ठाउँमा गरेका जुन आफ्ना क्रियाकलापहरू छन्, न्यानो कपडा वितरण होस्, विद्यालयमा विभिन्न कापी कलम वितरण होस्, विभिन्न खेलकुदका कार्यक्रम होस्, जुन कार्यक्रम गरेर हाम्रा चाहिँ सरोज भाइ अगाडि बढ्नुभएको छ, तपाईँको लागि साथ दिन हामी जहिले पनि तत्पर छौँ, दिएकै छौँ र यस्ता कार्यक्रम अझै अझै धेरै युवाहरूलाई समेटेर अगाडि बढ्न युवा भाइहरूलाई आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।